ट्याट्ट अब हामी चाहिँ जाँदैछौँ कता भन्दाखेरि हामी जाँदैछौँ भुजुङ गाउँ। र हामी गएर भुजुङ गाउँ स्पेसल्ली खत्रै देखाउने छौँ होइन। हामी घाटु साटु नि खिच्छौँ, भुजुङ गाउँ नि देखाउँछौँ। सकेसम्म हामी चाहिँ घाटुलाई फोकस दिएर भुजुङ गाउँ जान लागेको हो होइन। अहिले चाहिँ भनिने हामी चाहिँ ठ्याक्कै कहाँनिर छौँ भन्दाखेरि हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ बेसरभन्दा बेसर माथिपट्टि यो डाँडामा छौँ होइन। घलेगाउँ भुजुङ गाउँ जाने बाटोमा छौँ। माथि गुम्बा पनि छ होइन, गुम्बा जाने बाटोमा छौँ। र अब हामी चाहिँ बाटोमा हामी चाहिँ लाग्छौँ यहाँबाट है त। हामी चाहिँ अहिले पुमा भिरमा चाहिँ ट्याक्क यसो भ्यू हेरिरहेको छौँ होइन। एकदम चिसो हावा आइरहेको छ यहाँ पुमा भिरमा पनि। अझ माथि चाहिँ एकदम चिसो भ्यू, चिसो हावा आउँछ होला होइन, तर पनि रमाइलो लागेको छ। म यहाँबाट चाहिँ ट्याक्क पुमा भिर हेरिरहेको छु। मलाई चाहिँ निकै आनन्द लागिरहेको छ है। एकदम मलाई चाहिँ एकदम जतिसक्दो चिसो हावा लाग्ने चाहिँ ठिक लाग्छ कि होइन। अब हामी चाहिँ बिस्तारै अब हामी माथि जान्छौँ, माथि गएर चाहिँ हामी फर्किन्छौँ, हामी चाहिँ बुली फर्किन्छौँ।
लाली गुराँस छैन भने छ भन्ने पाटो रहेछ एउटा यार।
यहाँ चाहिँ एकदमै डरलाग्दो भिड छ है।
हामी पुमा भिरको माथि छौँ।
हामी पुमा भिरको माथि छौँ। मलाई पनि डर लाग्यो। बेसर बजार देख्न सक्नुहुन्छ। साथी तिमी धेरै टाउको उस गरेर त्यो दादा नबन, क्यार क्यार नगर, ज्यान हत्या नि हुनसक्छ।
क्यार क्यार नगर, धन्न एउटा तिर रहेछ, माथिबाट सानो रहेछ।
लाली गुराँस नै हामीले टिपिसक्यो होइन।
लाली गुराँस यस्तो राम्रो। तपाईँहरूले यो घाटु नचाउनुहुन्छ नि, त्यो चाहिँ के को लागि हो भनिदिनु न।
हजुर, यो बुद्ध जयन्तीको उपलक्ष्यमा हो बाबु।
ए, त्यो उपलक्ष्य भनेर तपाईँ त्यसमा केही हुँदैन, पुरानो रीतिहरू तपाईँहरूले फलो गर्ने?
यो पुरानो रीति भनेको चौबिसी राजाहरूको पालोमा यो घाँटो नृत्य सञ्चालन भएको।
हजुर।
गुरुङ जातिले पनि यो घाटु नृत्य आँग ल्याएको है।
हजुर।
त्यही भएर हाम्रो संस्कृतिमा आँग ल्याएको छ क्या यो घाटु।
ए।
घाटु हरेक जातिको छ भने दुई चार जातिको छ के, जस्तो नेवारको थियो, मगरको थियो छ, अनि थारूको छ, दुराको छ, अनि गुरुङको छ।
कता आइपुग्यौँ साथी हामी? गाउँ त छप्पक्क राम्रो देखेर त।
अहिले हामी कपुर गाउँमा आइपुग्यौँ है।
कस्तो थियो यात्रा अहिलेसम्म?
अहिलेसम्मको यात्रा ठिकै भयो, राम्रै भयो। कपुर गाउँ देख्न सक्नुहुन्छ है। कपुर गाउँ होइन, माथि त हस्पिटल छ कपुर गाउँमा है। त्यो हस्पिटल चाहिँ जानु त हुन्थ्यो है, तर म ग्यास्ट्रिक भए जान त हुन्थ्यो, तर पनि मैले ग्यास्ट्रिकको दबाई तलैबाट ल्याइसकेँ।
नौ नौ। अरू के छ त साथी? अरू केही छैन। म नाइ भन्दा पनि साथी
यम्फावती र परशुराम राजाको जीवन कहानीमा आधारित छ।
हजुर।
यिनीहरूको जीवनमै के के भएको, कहाँ कहाँ गएको, के के गरेको भन्ने यो जीवन कहानीमा आधारित छ। यमपावती रानी र परशुराम राजाको जीवन कहानीमा आधारित छ।
हजुर।
राजा र रानीको भूमिका हो यिनीहरूको।
ए तपाईँहरूको त्यो सानो नाच्ने मान्छेहरू थियो नि, सानोहरू त्यो हो नि, ठुलोहरू चाहिँ ठुलोहरू पनि त्यही नै हो?
हजुर, ठुलाहरू तिनीहरू पहिल्यै सानोमा नचाएर 5 वर्ष 6 वर्षमा यिनीहरू फालेको
ए अनि उहाँहरू पनि नाचिरहनु भएको कारण चाहिँ त्यो भएर हो?
नाचेको, तिनीहरू पनि पहिल्यै नाचिसकेको यो सानैबाट।
ए
उहाँहरू चाहिँ गुरुको रूपमा नाचेको, उहाँहरूलाई हेल्प गर्नको लागि।
अब त गुरु
किन भन्दा यो अब
ए
सानो छ।
24 आवर नाच्नुपर्छ नि त। यो बच्चाहरू चाहिँ अब यो जुन हामीले चाहिँ माघको श्रीपञ्चमीको दिनमा जब यो घाँटो 7 वर्ष या 9 वर्ष राख्छ हामीले, 9 वर्षपछि हामीले फाल्यो भने फेरि अब अर्को सालको बुद्ध जयन्ती यस्तै वैशाख पूर्णिमा आउने बेला हुनुभन्दा पहिलाको माघको श्रीपञ्चमीको दिनमा जब मिन्स नभएको बच्चाहरूलाई छानेर राख्ने हो।
हजुर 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 ए
राति हाम्रो तल छ एउटा खलिजे भन्ने ठाउँ, त्यो राति त्यहाँको
हजुर
मूलमा
मूलको पानी ल्याएर त्यहीँ ल्याएर गुरुहरूले गएर जगाएर त्यही घाँटोकै गीतबाट उहाँहरूले चाहिँ देउता चढाएर केराको पातमा बसाएर ल्याएर जुन रोदी छ त्यो रोदी घरमा ल्याएर फेरि गुरुहरूले उहाँलाई उठाएर गीत गाएर बच्चाहरू नै सिकाउने हो।
हजुर ए
जब फेरि त्यो 9 वर्ष पहिले फालेको अहिले यो जुन ठुल्ठुलो नाचिराख्नु भएको छ नि, उहाँहरू चाहिँ उहाँ जुन सानो सानो नानीहरूको गुरु हो, बिचबिचमा उनीहरू पनि बसेर नाच्छ।
हजुर ए
अहिलेको फिलहालको चाहिँ 3जना हो, एकजना त राजा भइहाल्यो, एकजना रानी भइहाल्यो, एकजना चाहिँ उहाँहरूको स्पेयर हो।
अँ अँ
3जना राखेको कारण चाहिँ किन भन्दा अब खानपिन गर्नु पर्यो, यो कन्टिन्यू नाचेपछि अब उहाँहरूलाई दिसा पिसाब लाग्छ, त्यस्तो नाच्न एकदम कठिनाइ हुन्छ, यो एकदम फिजिकल्ली एकदम हार्ड हुन्छ।
ए अँ अँ त्यो त्यहाँ पनि एउटा के हो थियो कि त्यहाँनिर भवनहरू जस्तो लाग्यो कि मलाई। त्यहाँ हो कि जस्तो लाग्यो।
हामी चाहिँ अब कतातिर लम्किँदैछौँ,
राजेश बस्यो होमस्टेतिर।
तिर लम्क्यौँ होला। अहिले घले गाउँमा, ए घले गाउँ हो र हामी भुजुङ गाउँ होइन, भुजुङ गाउँ। अहिले हामी चाहिँ भुजुङ गाउँमा चाहिँ चट्ट लगाएर हामी चाहिँ होमस्टे खोज्दै हिँडिरहेछौँ। अहिले चाहिँ हामीले होमस्टे नपाएर अलिकति गाह्रो भएको अवस्था भएर कस्तो रुन मन लाग्छ मलाई है।
बाटो पहिला त पर्दैन पर्ला जस्तो छ।
गण्डकी अञ्चल
हजुर।
है, गण्डकी अञ्चल लमजुङ जिल्ला अन्तर्गत ही हाम्रो गुरुको आज्ञा अनुसार, गुरुले बताइराखेको अनुसार लमजुङ जिल्ला अन्तर्गत ही यो घाटो उत्पन्न।
हजुर।
त्यो ठाउँको नाम हो सजक्यु भन्ने। सज भनेको नुन, क्यु भनेको पानी।
हजुर। हजुर।
नुन पानी एउटा घाट छ, खोला छ क्या माथि मनाङ जाने बाटोमा।
हजुर। हजुर।
त्यहाँको देवी फेरि टुम्बु गाउँ भन्ने, यो भुजुङ गाउँ भन्ने जस्तो टुम्बु गाउँ भन्ने ठाउँको कन्यामाथि सहर भएको अरे।
हजुर।
हाम्रो गुरुको आज्ञा हो है, गुरुले सिकाएको।
हजुर। हजुर।
यहाँ गुरु मुख्य हो, मन मुख्य होइन है।
हजुर।
गुरुले जे भन्छ त्यही बताएको छु मैले होइन।
हजुर।
र यहीँ त्यही टुम्बु गाउँको कन्यामाथि सहर भए पछाडि हो त्यहीँबाट घाटो उत्पन्न भएको, घाटबाटै घाटो उत्पन्न भएको, घाटबाटै उत्पन्न भएर घाटो बनेको भन्ने गर्छ है।
हजुर।
यो सर्च गर्ने मान्छेहरूले यो अमृत गुरुङ भन्ने थियो, उहाँको भनाइ यही रहेछ कि यो नेपथ्यको अमृत गुरुङ
नेपथ्यको अमृत गुरुङ योभन्दा 25 वर्ष अगाडि 9 वर्ष कन्टिन्यू आयो त्यसले। हर वर्ष वैशाख पूर्णिमामा यहीँ आउँथ्यो त्यो।
अनि उहाँले धेरै खोजी गर्यो, घाटो कहाँ उत्पन्न भयो भनेर उहाँले प्रमाण भेटाउन सकेन है।
हजुर।
र नभेटा पछाडि यही लमजुङ जिल्लाको अन्तर्गत यही त्यो हाम्रो गुरुले भनेअनुसार त्यही ठहरियो कि होइन।
हजुर।
त्यो भावनाले यो परशुराम राजा र एम्फावती रानी यिनीहरूको भूमिका के छ भने यो हामी जस्तो साधारण व्यक्तिहरू कसरी जीवन बिताइरहेछन्, कसरी जिन्दगी गुजारिरहेछ भनेर जोगी या जोगिनीको रूपमा, जोगी जोगिनीको रूपमा वनवास हुन्छ होइन।
हजुर। हजुर। हजुर।
यो जस्तो के भन्छ, लक्ष्मण 14 वर्ष वनवास भएको थियो नि त, लक्ष्मण राम 14 वर्ष वनवास भएको थियो नि, त्यही जस्तो उहाँहरू यात्रा गरे, वनवास भयो है।
हजुर। हजुर।
वनवास गर्दै यो तपाईँको यो तरुल खनेर खाने, वनको रस के यो जडीबुटीहरू खोज्दै खाँदै खोज्दै खाँदै सिकारी खेल्दै खाँदै, अघि यहाँले भन्नुभयो नि होइन, सिकारी खेल्दै जाँदै सिकारी मृग मार्ने, चरा मार्ने होइन, यस्तो गरेर खाँदै आफ्नो यो भोग विलास गर्दै हिँड्यो के।
हजुर।
गर्दै हिँडेपछि गर्दा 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 कहाँ पुग्यो, पाल्पा पुग्यो है।
हजुर।
पाल्पा पुगेपछि पाल्पामा पहिला कुसुन्डा जात थियो। कुसुन्डा जात भनेको त्यही त्यो तिनीहरू के हुन्छ, यो कच्चा मालहरू पदार्थहरू खाएर यो ज्यानै चिलाउने रहेछ कि है।
हजुर। हजुर। हजुर।
अब हेर्नुहोस्, भोलि कुसुन्डा गर्दाखेरि तपाईँले तिनीहरूले यसरी कन्याउँछ कि कन्याउँछ, तिनीहरू रूप धारण गरेको, सबैको रूप, सबै चिजको रूप धारण गरे नि त होइन।
हजुर।
त्यही भएर चाहिँ नि यो
हजुर। हजुर।
संसार बुझ्नुलाई जोगी जोगिनी भएको होइन, सिकारी खेल्ने, कच्चा पदार्थ खाने, पेट भोग के अरे मेटाउने, यस्तो सब कुराहरू गर्दै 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 यिनीहरूको राजा र रानीको यो परशुराम राजा र एम्पावती रानीको जीवन बन्यो यो तरिकाले।
खाजा खाँदैछौँ होइन।
बढाउनै पऱ्यो नि त हजुर साथी,
हेलो साथी, एकछिन यसो भ्लगमा बोल्नुहोस् त। हामी खाजा खाँदैछौँ, के खाँदैछौँ?
भट्टा र सुका भयो, भट्टा र गुन्द्रु र सुक्खा रोटी।
बट्टा र सुगर होइन, सुक्खा रोटी। हाम्रो दिदीको होमस्टेमा छौँ दिदी होइन हामी।
नमस्ते हजुर।
दिदीले नमस्ते गरिदिनु भयो, एकदम मिठो खाजा खुवाउनु भयो दिदी।
नमस्ते।
हाम्रो दिदीको चाहिँ कति नम्बर होमस्टे पर्छ भन्नु दिदी?
हजुर, मेरो होमस्टे नम्बर 11 नम्बर।
11 नम्बर पर्छ। ल ट्याक्क अब आउँदै गर्दाखेरि हाम्रो दिदीको होमस्टेमा बस्दै गर्नु होला। दिदीको नाम भन्नु त दिदी?
मेरो नाम अनिता गुरुङ, होमस्टे 11।
अनिता गुरुङ। हजुर
आउँदै गर्नु, मेरो होमस्टेमा स्वागतम छ तपाईँहरूलाई, welcome छ, आउँदै गर्नु।
हजुर हजुर, हस् हस्, धन्यवाद दिदी।
हामी चाहिँ असनको गल्लीतिर छौँ है साथीहरू। असनको गल्ली एकदमै भुजुङको असन गल्ली हो यो चाहिँ।
भुजुङको
ए सरी, रिङ रोड हो साथी, यो त भुजुङको असन गल्लीहरू
अहिले चाहिँ हामी भुजुङ गाउँमा छौँ होइन। लमजुङको सबभन्दा ठुलो गाउँ होइन त?
हो।
त्यो चाहिँ लमजुङको सबैभन्दा ठुलो गाउँ। हामी हिजो आयौँ होइन। खास हामी चाहिँ यो घाटुलाई चाहिँ यसो घाटु नाचेको हेर्ने भनेर आएको होइन। तर हाम्रो यो घाटु नाच चाहिँ कस्तो भन्दाखेरि 3 दिनसम्म हुँदो रहेछ होइन। र मेन इभेन्ट भनेको चाहिँ आज बेलुका र भोलि बिहान रहेछ। यो सती घाटु नाचेको रहेछ होइन। त्यसरी यो सती घाटु चाहिँ चम्पावती रानी कि राजा?
रानी रानी
रानी र त्यस पछाडि राजा चाहिँ के अरे
चम्पा यम्फावती हो, परशुराम राजा
यम्फावती रानी, परशुराम राजा, सरी my mistake यम्फावती रानी परशुराम राजाको सती घाटुको सती त्यो राजाको पालादेखिको चाहिँ त्यो यताउता कथा आधारित चाहिँ हुँदो रहेछ होइन।
Champawati भन्छ त। जीवनमा आधारित गरेर नाच्दो रहेछन्।
तर हामीले चाहिँ के भन्दा मेन इभेन्ट खासै देखाउनै पाएनौँ, तर पनि हामीले हिजो आएको छोटो समयमा अलिअलि खिच्यौँ र हामी विशेष गरेर चाहिँ अब गाउँ देखाउँछौँ र गाउँपछि चिया आएपछि चाहिँ हामी चाहिँ फर्किन्छौँ होइन। भ्लग खासै लामो र खासै विशेष गरेर हामीले चाहिँ खासै भनेको चाहिँ घाटुलाई चाहिँ विशेष गरेर फोकस गरेर देखाउन पाएन, त्यसको लागि I'm so sorry होइन। नेक्स्ट इयर चाहिँ हामी पक्कै पनि सक्दो ट्राई गर्नेछौँ, 3 दिनै बसेर 3 दिनकै समय लिएर होइन। योपालि चाहिँ हामीसँग समयको अभावले गर्दा पनि हामीले चाहिँ यो काम सक्सेसफुल गर्न पाएन होइन। अर्को वर्ष चाहिँ हामी पक्कै पनि सक्सेसफुल गर्नेछौँ भन्ने म आशा राख्दै अब हामी चाहिँ गाउँ घुम्न जान्छौँ है त।
यता हेर्नु त, यहाँ आउनु। यो के हो भन्नु त ल?
यो दाउरा हो, यो चाहिँ उपिसको दाउरा हो,
के को दाउरा हो? यो यसै राखेकोलाई के भनिन्छ?
यसलाई छाल भनिन्छ, दाउराको फलिया भनिन्छ। अनि यो दाउराको फलियालाई चाहिँ एकदम मिलाएर राखेको होइन। यो दाउरा चाहिँ चोरी हुनसक्छ, पानीले भिज्न सक्छ भन्ने भनिरहेको छ। त्यही हो यहाँको विशेष।
त्यो डाँडाबाट अलिकति एक भेग देखिएको भुजुङ गाउँ। यताबाट पनि हेर्दा गाउँ रमाइलो नै छ, दृश्य मनमोहक नै छ। पारीको डाँडा, बादलले छेकिएको हिमाल, जता हेर्दा पनि रमाइलो छ गाउँ।
ल अब हामी चाहिँ भुजुङ गाउँ ट्याक्क भुजुङ गाउँ चाहिँ यता ट्याक्क लाइट पनि राम्रो देखेको छ। अब हामी चाहिँ भुजुङ गाउँ छोडेर जाँदैछौँ होइन।